यो कुण्डलीको तेस्रो स्थान अर्थात् तेस्रो भाव हो। यो भावबाट साना भाइ बहिनी, यात्राहरू, बल, शक्ति, इच्छा शक्ति, गुप्त शत्रु, पराक्रम सँगै यो स्थानलाई सङ्घर्षको स्थान पनि भनिन्छ। यहाँ स्थित ग्रह र राशिको आधारमा अर्थात् लग्नको आधारमा व्यक्तिको जीवनमा के कस्तो प्रभाव पर्ने गर्छ विश्लेषण अर्थात् फलादेश गरिने गरिन्छ। जो कसैको पनि चिनामा यदि यो तेस्रो स्थानमा शनि छन् भने व्यक्तिको जीवनमा शनिले के कस्तो प्रभाव पार्ने गर्छन् त? शनिले राशि अनुसार शुभ फल अथवा अशुभ फल दिने गर्छन्। मेषदेखि मीन राशिसम्म कुन राशिलाई कस्तो फल शनिले दिने गर्छन् त? आज यी सबै 12 राशि अनुसार तृतीय स्थानमा शनिको फल विचारको साथ म राजु पराजुली उपस्थित भएको छु। आफ्नो चिना आफै हेर्न सिक्न इच्छुक हुनुहुन्छ भने हाम्रो यो च्यानललाई लाइक एवं सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामी सबैलाई यो थाहा छ कि शनि ग्रह विरक्तिको कारक, वैराग्यको कारक र धेरै मेहनत गराएर मात्र सफलता दिने ग्रहको रूपमा शनिलाई जान्ने गरिन्छ। शनिले जो कसैलाई पनि फल दिने गर्छन्, शुभ होस् या अशुभ फल, शनिको दशा, महादशा तथा अन्तर्दशामा मात्र त्यो शनिको फल मिल्ने गर्छ। व्यक्तिको जीवनमा जब जब शनिको दशा चल्ने गर्छ, केही राशिलाई शनिले धेरै सफलता र प्रसिद्धि दिलाउने गर्छन् भने केही राशिलाई रातारात करोडपतिबाट पनि रोडपति बनाउने गर्छन्। प्रसिद्धि पाएको व्यक्ति पनि जेलको हावा खान पुगेको हुन्छ। यी सबै शनिदेवकै कारण हो। शनि जुन भावमा पनि बसेका छन् त्योदेखि तेस्रो, सातौं र दशम स्थानमा पनि शनिको दृष्टि हुने गर्छ। ती स्थानलाई पनि शनिले प्रभाव पारेका हुन्छन्। पञ्चम स्थान, नवम स्थान र बाह्रौं स्थानमा शनिको दृष्टि हुने गर्छ। यदि शनि तृतीय स्थानमा छन् भने यी तीन स्थानमा पनि शनिले शुभ अशुभ प्रभाव दिने गर्दछन्। मेष राशिको लागि तेस्रो स्थानमा अथवा शनि तृतीय स्थानमा छन्, सँगै 3 अङ्क पनि लेखिएको हुन्छ। मेष राशिको लागि शनि तेस्रो स्थानमा हुँदा मिश्रित फल दिने गर्छन्। यिनीहरूलाई शनिले पराक्रमी, साहसी त बनाउँछन्, तर जीवनमा सफलता पाउनको लागि कडा मेहनत र लगनशील भने अवश्य हुनुपर्छ। मेष राशिको लागि तेस्रो स्थानमा शनि हुँदा भाइ बहिनी या छिमेकीसँगको सम्बन्ध भने खासै राम्रो हुँदैन। साथै जीवनमा धेरै भागदौड गर्नुपर्ने हुन्छ। शनिको पञ्चम स्थानमा पनि दृष्टि हुनाले यिनीहरू पढेर भन्दा पनि बिहोरेर धेरै कुरा सिकेका हुन्छन्। सन्तान प्राप्तिमा ढिला या सन्तान सम्बन्धी केही चिन्ता भने यिनीहरूलाई अवश्य मिल्ने गर्छ। प्रेम जीवनमा पनि खासै राम्रो हुँदैन। साथै सातौं दृष्टि भाग्यमा पनि हुने हुँदा भाग्यको भरोसामा बस्नेहरू भने प्राय पछि पर्ने गर्छन्। मातापितासँगको सम्बन्ध पनि खासै राम्रो हुँदैन। लामो यात्रा अथवा विदेश यात्रामा जान विलम्बता या सोचे जस्तो सफल हुन पनि अलि गाह्रो हुने गर्छ। यिनीहरूलाई अलि बढी भागदौड गरेर मात्र ती क्षेत्रहरूमा सफलता पाउने गर्छन्। तेस्रो स्थानको शनिको बाह्रौं व्यय स्थानमा पनि दशम दृष्टि हुने हुँदा मेष राशिको लागि शनिको दशा, अन्तर्दशा या महादशामा फिजुलको खर्चमा वृद्धि हुने गर्छ। यद्यपि आफ्नै मेहनतले यिनीहरू आफ्नै सम्पत्तिको मालिक भने अवश्य बन्ने गर्छन्। जीवनको 32 वर्षपछि जति पाको यिनीहरू हुँदै जान्छन् त्यति तरक्की भने यिनीहरूले गर्दै जान्छन्। वृष राशिको लागि तेस्रो स्थानको शनिले खासै धेरै शुभ फल त दिँदैनन्, किनभने तेस्रो स्थानमा शनि 4 अङ्कसँगै अर्थात् कर्कट राशिमा शनि बसेको हुन्छन्। वृष राशिको पनि शनिको दशा महादशाको समयमा भाइ बहिनी तथा छिमेकी इष्टमित्रसँगको सम्बन्ध खासै राम्रो हुँदैन, तर व्यक्तिलाई जन्मस्थानदेखि टाढा अथवा विदेश जानलाई भने धेरै प्रेरित गर्ने गर्छन् र व्यक्ति जन्मठाउँदेखि टाढा या विदेश अवश्य जाने गर्छ। वृष राशिको लागि तेस्रो स्थानमा शनि हुँदा कुनै न कुनै कारणले पारिवारिक सुखमा भने कमी भएको अवश्य महसुस गराउने गर्छन्। साथै पुरानो परम्परालाई पनि यिनीहरूले खासै महत्त्व दिँदैनन्। पञ्चम स्थानमा दृष्टिको कारण सन्तानसँग सम्बन्धित चिन्ता यिनीहरूमा सधैँ बनिरहने गर्छ। भाग्यमा बेला बेला उतार चढाव आइ नै रहने गर्छ, तर यिनीहरू फिजुल खर्च गर्न, नयाँ नयाँ ठाउँमा घुम्नमा खर्च भने गर्न पछि पर्दैनन्। यिनीहरू साहसी, पराक्रमी र मेहनती भने हुन्छन्। शारीरिक अथवा घरमा सरसफाइलाई भने यिनीहरूले धेरै महत्त्व दिने गर्छन्। साथै शनिले यिनीहरूलाई नैतिकतावादी भने बनाउने गर्छन्।
मिथुन राशिको कुण्डली अनुसार शनि तेस्रो स्थानमा 5 अङ्कसँगै बसेको हुन्छन्, अर्थात् शनि सिंह राशिको घरमा हुन्छन्। जब जब मिथुन राशिको शनिको दशा महादशा चलेको हुन्छ, व्यक्तिलाई धेरै यात्राहरू गराउने गर्छन्, भागदौड गराउने गर्छन्, व्यक्तिको व्यर्थमै आफ्नैसँग पनि झगडा गराउने गर्छन्। शनिले यिनीहरूलाई सानैदेखि घरको जिम्मेवारी काँधमा बोकाउने गर्छन्। यिनीहरूको जीवनमा पिताको परवरिश यिनीहरूलाई कमै प्राप्त हुन्छन्। यद्यपि घर सम्पत्तिको मालिक अवश्य बन्छन्। साहस हिम्मतमा भने कुनै कमी हुँदैन। आफ्नो हैसियतभन्दा पनि ठुला ठुला हात हाल्ने गर्छन् र बेला बेलामा यिनीहरूलाई आर्थिक बोझ थपिने गर्छ। मिथुन राशिको व्यक्तिले भाग्यको भर पर्नुभन्दा पनि कडा सङ्घर्ष र मेहनत गरे मात्र सफलता मिल्ने गर्छ। यद्यपि शनिले भाग्य भने यिनीहरूको बलियो बनाउने गर्छन्। मिथुन राशिको लागि तृतीय स्थानको शनि अष्टम र नवौं भाग्यभावको मालिक हुने गर्छन्। तृतीय सङ्घर्षको स्थानमा शनि बसेको हुँदा यिनीहरूलाई अलि बढी धेरै नै भागदौड र कडा मेहनत भने अवश्य गर्नुपर्छ। कर्कट राशिको कुण्डलीमा तृतीय स्थानमा शनि 6 अङ्कसँगै अर्थात् कन्या राशिको घरमा शनि बसेका हुन्छन्। कर्कट राशिको लागि तृतीय स्थानमा शनि सप्तम एवं अष्टम स्थानको मालिक बनेर तेस्रो स्थानमा बसेका हुन्छन्। कर्कट राशिको लागि तेस्रो स्थानको शनिले खासै शुभ फल दिँदैनन्। यद्यपि व्यक्ति मेहनती हुन्छ, पराक्रमी हुन्छ, भाइ बहिनीहरूसँगको सम्बन्ध भने खासै राम्रो हुँदैन। जब जब शनिको दशा महादशा चल्ने गर्छ, व्यर्थको भागदौड धेरै गर्नुपर्ने हुन्छ। यद्यपि जन्मस्थानदेखि टाढा या विदेश गएर कडा मेहनत गर्नाले यिनीहरूलाई राम्रो उपलब्धि भने मिल्ने गर्छ। लभ रोमान्स पनि टिकाउ हुँदैन। पहिलो सन्तानसँग केही चिन्ताको कारण रहन सक्ने गर्छ। पितासँग पनि राम्रो सम्बन्ध हुँदैन। यिनीहरूलाई शनिले नास्तिक बनाउने कोसिस गर्छन्। पुरानो परम्परालाई पनि खासै मान्दैनन्। वैवाहिक जीवनबाट पनि सुखमा केही कमी अवश्य यिनीहरूलाई महसुस हुने गर्छ। तर यिनीहरूको जीवनसाथी भने अत्यन्तै मेहनती र पराक्रमी अवश्य हुने गर्छन्। शनिको दशा महादशामा यिनीहरूको फिजुल खर्चमा वृद्धि हुने गर्छ। तर यिनीहरू कडा सङ्घर्ष र मेहनत गरेर जीवनको 36 वर्षको उमेरपछि तरक्की गर्दै जान्छन्। यिनीहरूको बचपनमा अलि सङ्घर्षपूर्ण बित्ने गर्छ। जति जति पाको हुँदै जान्छन् त्यति सफल बन्दै जान्छन्। सानो ठुलो जत्रो भए पनि आफ्नै घर सम्पत्तिको मालिक यिनीहरू अवश्य बन्ने गर्छन्। सिंह राशिको जन्मलग्न कुण्डलीमा तृतीय स्थानमा शनि छन् भने त्यहाँ 7 अङ्क पनि लेखिएको हुन्छ, अर्थात् तुला राशिको घरमा शनिदेवको उपस्थिति हुने गर्छ। 7 अङ्क अर्थात् तुला राशिमा शनिदेव उच्चको हुने गर्छन्। सिंह राशिको लागि तृतीय स्थानमा शनि छैठौँ र सप्तम स्थानको मालिक भएर तेस्रो स्थानमा बसेको हुन्छन्। जब जब सिंह राशिको जीवनमा शनिको दशा महादशा आउने गर्छ, व्यक्तिलाई यात्राहरूमा जानुपर्ने या धेरै भागदौड भने अवश्य गर्नुपर्ने हुन्छ। भाइ बहिनीसँग पनि त्यति सुमधुर सम्बन्ध भने बन्न सकेको हुँदैन। तर व्यक्ति पराक्रमी र साहसी भने अवश्य बन्ने गर्छ। कुनै पनि क्षेत्रमा प्रबन्धक छन् भने त्यो क्षेत्रमा राम्रो उपलब्धि भने यिनीहरूलाई मिल्ने गर्छ। व्यक्तिलाई पहिलो सन्तानसँग केही चिन्ता भने बनिरहने गर्छ। यिनीहरू नोकरीमा उच्च ओहदासम्म पनि पुग्न सफल हुन्छन्। लभ रोमान्समा भने यिनीहरू सफल हुन्छन्। अध्ययन अनुसन्धानको विषयमा यिनीहरूको गहिरो रुचि हुने गर्छ। पितासँग सम्बन्ध राम्रो हुने गर्छ। जन्म ठाउँदेखि टाढा गएर भाग्यले यिनीहरूलाई धेरै साथ दिने गर्छ। यात्राहरू सफल बन्ने गर्छन्। जमिन भूमिको मालिक पनि यिनीहरू अवश्य बन्ने गर्छन्। धार्मिक स्वभावका हुन्छन्। कर्तव्यको पालना गर्ने गर्छन्। तर अरूलाई कजाउनमा यिनीहरू साह्रै सिपालु हुन्छन्। आफूले गर्नुपर्ने काम भरसक अरूले गरिदिए हुन्थे भन्ने चाहना भने यिनीहरूले सिंह राशि हुनेहरूलाई गराउने गर्दछन् शनिदेवले। कन्या राशिको लागि तृतीय स्थानमा शनि छन् भने त्यहाँ 8 अङ्कसँगै शनिको उपस्थिति हुने गर्छ। पञ्चम र छैठौँ स्थानको मालिक भएर तेस्रो स्थानमा शनि छन् भने कन्या राशिको लागि जब जब शनिको दशा महादशा आउँछ त्यो बेला यिनीहरूलाई फिजुलको भागदौड धेरै गर्नुपर्छ। धेरै भागदौडपछि मात्र काम बन्ने गर्छ। साथै व्यक्तिमा घमण्डी स्वभाव पनि गराउने गर्छ। तर यिनीहरू बोल्नमा कसैसँग पनि डराउँदैनन्। पहिलो सन्तानमा केही शारीरिक या स्वास्थ्य बाधा भने रहन सक्ने गराउँछ। यिनीहरूमा जोस र पराक्रम भने धेरै हुने गर्छ। जति नै अरूको लागि गरे पनि जस भने यिनीहरूलाई मिल्दैन, तर सन्तानको सुख भने यिनीहरूलाई मिल्ने गर्छ। लभ म्यारिज गरे भने पनि सफल नै रहने गर्छ।
यिनीहरूमा जस्तो दुःख कष्ट पनि सहन गर्न सक्ने सामर्थ्य हुन्छ। बोलेरै आफ्नो काम निकाल्नमा यिनीहरू चतुर हुन्छन्। यिनीहरूलाई भाग्यले पनि साथ दिन्छ। भाग्यमानी हुन्छन्। पितासँग राम्रो सम्बन्ध हुने गर्छ। धार्मिक स्वभावको हुन्छन्। जीवनको 32 वर्षपछि यिनीहरूलाई तरक्की मिल्न सुरु हुन्छ। धेरै सम्पत्तिको मालिक पनि यिनीहरू बन्ने गर्छन्। जब शनिको दशा महादशा चल्छ त्यो बेला बाध्यात्मक खर्चको मात्रा भने यिनीहरूको बढ्ने गर्दछ। तुला राशिमा या तुला लग्नमा जो कसैको पनि जन्म हुन्छ र तृतीय स्थानमा शनि छन् भने तेस्रो भावमा 9 अङ्कसँगै अर्थात् धनु राशिको घरमा शनिको उपस्थिति हुने गर्छ। शनि तुला राशिको लागि चतुर्थ र पञ्चम भावको मालिक हुन्। तुला राशिको लागि तृतीय स्थानमा शनि हुँदा मिश्रित फल मिल्ने गर्छ। जब जब शनिको दशा महादशा आउने गर्छ व्यक्तिलाई फिजुलको भागदौड भने शनिले गराउने गर्छन्। आफ्नो कामको लागि भन्दा पनि धेरै अरूको कामको लागि भागदौड गराउने गर्छन्। यिनीहरूलाई सन्तान सुख मिल्ने गर्छ। सन्तान तरक्की र प्रगति गर्ने खाले हुन्छन्। पिताको साथ सहयोग पनि मिल्ने गर्छ। धर्मलाई मान्ने गर्छन्। भाग्यले साथ दिने गर्छ। कडा मेहनत र सङ्घर्ष गरेर यिनीहरू सफल हुन्छन्। पराक्रमी हुन्छन्। हिम्मत र जोसको कुनै कमी हुँदैन। कृषि पेसाबाट धेरै सफल बन्छन्, तर बेला बेलामा स्वास्थ्यको कारण धन खर्च भने भइ नै रहने गर्छ। व्यक्ति परोपकारी हुन्छन्। सहयोगी भावना हुन्छ। सबैलाई सम्मान व्यवहार गर्ने स्वभाव पनि यिनीहरूलाई देख्न सकिन्छ। तर यिनीहरू पैतृक सम्पत्तिदेखि टाढा जानुपर्ने अवस्था भने आइलाग्ने गर्दछ जब तेस्रो स्थानमा शनि छन् भने। वृश्चिक राशिको लागि शनि तेस्रो स्थानमा हुँदा शनि आफ्नै राशिमा हुन्छन्, अर्थात् 10 अङ्कसँगै शनिको उपस्थिति हुन्छ। शनिको दशा महादशाको समयमा यिनीहरूलाई धेरै यात्राहरू गरिरहनु पर्ने हुन्छ। यात्राहरूबाट केही न केही सफलता भने मिल्ने गर्छ, तर साना भाइ बहिनीहरूसँग को सम्बन्ध भने त्यति सुमधुर बन्न सकेको हुँदैन। तर यिनीहरू मेहनती पराक्रमी भने धेरै हुन्छन्, तर अलि बढी जिद गर्ने बानी, रिसालु स्वभाव, लड्न झगडा गर्न अघि सर्ने हुन्छन्। आफ्नै जिद गर्ने र लडाकु स्वभावको कारण आफ्नै कारणले बेला बेलामा अप्ठ्यारोमा पनि पर्ने गर्छन्। लभ रोमान्स पनि त्यति राम्रो हुँदैन, तर भाग्यले भने कदम कदममा यिनीहरूलाई साथ दिने गर्छ। यिनीहरू मेडिकल क्षेत्र या जन्मस्थानदेखि टाढा या विदेश गएर सफलताहरू पाउने गर्छन्। घर सम्पत्ति आफ्नै परिश्रमले पनि यिनीहरूले जोड्न सक्ने सामर्थ्य राख्ने गर्छन्। पारिवारिक सुखमा भने केही न केही कमी यिनीहरूलाई शनिदेवले गराउने गर्छन्। धनु राशि हुने व्यक्तिको चिनामा शनि तृतीय स्थानमा छन् भने त्यहाँ 11 अङ्कसँगै शनिको उपस्थिति हुने गर्छ, अर्थात् शनिको आफ्नै कुम्भ राशिमा उपस्थिति हुन्छ। धनु राशि या धनु लग्नमा जन्मनेहरूका लागि तृतीय स्थानमा शनि रहँदा जब जब शनिको दशा महादशा आउने गर्छ व्यक्तिलाई व्यर्थको भागदौड धेरै गराउने गर्छन्। जुनसुकै कार्यक्षेत्रमा भए पनि धन कमाउन धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। व्यर्थको यात्रासँगै धेरै मेहनत गरेर चित्त बुझ्दो प्रतिफल लिन गाह्रो हुने गर्छ। यद्यपि व्यक्तिमा पराक्रम भने हुन्छ, जोस जागरमा भने कुनै कमी हुँदैन, तर त्यो जोस बल सही समय र सही ठाउँमा गर्न नसक्दा फाइदा कम, भागदौड धेरै हुने गर्छ। तर यिनीहरूलाई पैतृक सम्पत्ति भने मिल्ने गर्छ। यिनीहरू पढेर भन्दा पनि बेहोरेर धेरै ज्ञान सिकेका हुन्छन्। लभ रोमान्स पनि चित्त बुझ्दो हुँदैन। विदेश गइहाले पनि धेरै टिक्न सक्दैनन्। व्यर्थको यात्रामा पनि यिनीहरूले धेरै खर्च गर्ने गर्छन्। यद्यपि यिनीहरूमा धन सम्पत्तिको कमी भने कहिल्यै हुँदैन, तर जब शनिको दशा, अन्तर्दशा या महादशा चल्छ अलि बढी सङ्घर्षपूर्ण जीवन यिनीहरूलाई हुने गर्छ। फिजुलको खर्च बढ्ने गर्छ। धन सम्पत्तिको भने प्रशस्त मालिक भने यिनीहरू बन्छन्। शनिले यिनीहरूलाई अझ बढी सङ्घर्ष गराउने गर्छन्। जब कसैको पनि चिनामा तेस्रो स्थानमा शनि छ भने धनु राशि हुनेहरूको लागि। मकर राशिको लागि शनि तृतीय स्थानमा 12 अङ्क अर्थात् मीन राशिको घरमा शनि हुन्छन्। मकर राशिलाई तेस्रो स्थानमा शनिको मिश्रित फल मिल्ने गर्छ। यद्यपि शनि मकर राशिकै स्वामी ग्रह हुन्। तेस्रो स्थान पराक्रमसँगै सङ्घर्षको पनि स्थान हो। आफ्नै राशि मालिक सङ्घर्षको स्थानमा रहनाले व्यक्तिको जीवनमा धेरै सङ्घर्षपछि मात्र सफलताहरू मिल्ने गर्छन्। जब जब व्यक्तिको जीवनमा शनिको दशा महादशा आउँछ व्यक्तिलाई धेरै यात्राहरूमा हिँडिरहनु पर्ने हुन्छ। व्यर्थको मेहनतमा अल्झिरहेका हुन्छन्। धेरै मेहनत गरेर थोरै लाभ मिले पनि त्यसैमा अल्झिरहेका हुन्छन्। व्यक्तिलाई साहसी परिश्रमी शनिले बनाउने त गर्छन्। शनि तेस्रो स्थानमा छन् भने मकर राशिको लागि व्यक्ति शारीरिक परिश्रम धेरै गर्ने हुन्छ, जस्तै खेती किसानी, निर्माण कार्य आदिमा यिनीहरूलाई धेरै परिश्रम गरेका हुन्छन्। साथै भाइ बहिनीहरूसँगको सम्बन्ध भने खासै शुभ मानिँदैन, बन्दैन, राम्रो हुँदैन। तर यिनीहरू अनुसन्धानमा रुचि राख्ने गर्छन्। कुनै पनि ज्ञानलाई छिट्टै आत्मसात गर्ने गर्छन्। कलिलै उमेरदेखि परिवारको बोझ बेहोर्नुपर्ने पनि यिनीहरूलाई हुने गर्दछ। जीवनको 36 वर्षको उमेरपछि यिनीहरू आफ्नै परिश्रमले ठूलो धन सम्पत्तिको मालिक पनि बन्ने गर्छन्। यिनीहरू जुन क्षेत्रमा पनि काम गर्छन्, कामको बोझ यिनीहरूमाथि धेरै हुने गर्छ। समग्रमा भन्नुपर्दा मकर राशिलाई तेस्रो स्थानमा बसेर जीवनमा धेरै पल्ट हारेर अन्तिममा विजेता बनेर शनिले यिनीहरूलाई विजेता बनाउने गर्दछन्। कुम्भ राशिमा कुम्भ लग्नमा जन्मेको व्यक्तिको कुण्डलीमा शनि तृतीय स्थानमा छन् भने त्यो भावमा एक अङ्क पनि लेखिएको हुन्छ। कुम्भ राशिको लागि तेस्रो स्थानमा शनिको फल खासै लाभदायक हुँदैन, किनभने कुम्भ राशिको लागि शनि नीच राशिमा हुने गर्छन्। जब जीवनमा शनिको दशा महादशा चल्ने गर्छ, व्यर्थको भागदौड धेरै गर्नुपर्छ। साना भाइबहिनीहरूसँगको सम्बन्ध पनि राम्रो हुँदैन। व्यक्ति पराक्रमी त हुन्छ, तर जहाँ पनि कार्य गर्ने गर्छन् त्यो क्षेत्रमा धेरै परिश्रम गर्नुपर्ने हुन्छ। पढाइको क्षेत्रमा पनि रुकावट आउने गर्छ। सन्तान सम्बन्धी चिन्ता बन्ने गर्छ। प्रेम जीवन पनि सफल हुँदैन। यिनीहरू सफल बन्नु छ भने कडा मेहनत गर्नुपर्छ। शनिले यिनीहरूलाई जन्म ठाउँदेखि टाढा जान उक्साउने गर्छन्। यिनीहरू विदेश पनि जान सक्छन्। बेला बेलामा यिनीहरूको धन फस्ने गर्छ। लगेको मान्छेले छिट्टै फिर्ता गर्दैन। पारिवारिक खुसीमा भने केही कमी हुने गर्छ। यद्यपि यिनीहरू धन सम्पत्तिको मालिक बने अवश्य बन्ने गर्छन्। शनिले यिनीहरूलाई धेरै मेहनत र परिश्रम गराएर मात्र सफलता दिने गर्छन्। त्यसैले कुम्भ राशि हुने जनहरू धार्मिक स्वभावका हुन्छन्। धर्मकर्ममा अत्यन्तै विश्वास राख्ने गर्छन् र यिनीहरूले आफ्नै सङ्घर्ष र मेहनतकोले जीवनमा सफल हुँदै जान्छन् र 36 वर्षपछि यिनीहरू धेरै सफल बनेका हुन्छन्। मीन राशिको लागि तेस्रो स्थानमा शनि छन् भने त्यहाँ 2 अङ्कसँगै शनिको उपस्थिति हुने गर्छ। तृतीय स्थानको शनिले जीवनमा शनिको दशा महादशाको समयमा मीन राशिको जीवनमा पनि स्वास्थ्य बाधा, व्यर्थको भागदौड, घर निर्माण या जमिन किन्दा ऋण लाग्ने तथा जो काम गर्दा पनि धेरै परिश्रम गरेर थोरै फल मिल्ने शनिको दशामा फल मिल्ने गर्छ। कुनै पनि सफलताको लागि धेरै भागदौड गर्नुपर्ने हुन्छ। समयमा काम बन्नमा पनि कठिन हुने गर्छ। व्यर्थको खर्च बढ्ने गर्छ। सन्तानसँग सम्बन्धी केही न केही चिन्ता हुने, पारिवारिक सुखमा कमी इत्यादि फल मीन राशिको लागि तृतीय स्थानको शनिले दिने गर्छन्। बौद्धिक स्तरमा पनि केही न केही कमी हुने गर्दछ जब जब शनिको दशा महादशा चल्ने गर्दछ। त्यसैले सबै 12 राशिहरूको लागि सङ्घर्षको स्थानमा सङ्घर्षको कारक शनि ग्रह रहनुलाई त्यति उपलब्धिमूलक भने मानिँदैन। तेस्रो स्थानमा शनि रहँदा प्राय व्यक्तिलाई धेरै परिश्रम गराएर मात्र सफलता दिने गर्छन्। रातारात भाग्य खुल्दैन, भाग्यको चिट्ठा पनि खुल्दैन। दर्शकवृन्द, यो थियो सबै 12 राशिहरूको लागि तेस्रो स्थानमा शनिको फल बिचार। अर्को भागमा चतुर्थ स्थानमा सबै 12 राशिहरूको लागि के कस्तो प्रभाव मिल्ने गर्छ त यसको भाग लिएर हामीहरू अवश्य उपस्थित हुने नै छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइकसँगै सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू सबै ग्रहहरूले कुन कुन भावमा कुन कुन राशिलाई शुभ अशुभ प्रभाव दिनेछन् यसबारेमा सम्पूर्ण जानकारी सहितको भिडियो लिएर निरन्तर उपस्थित भइ नै रहनेछौँ।